सेक्युरिटिजमा आइपिओ त भर्नुभयो, तर प्रोस्पेक्टस पढेर आइएसएफ गर्नु भएको छैन भने आइपिओ 100% पर्दैन है। जसले राकुतेन सेक्युरिटिजबाट युएस कम्पनी स्पेस एक्स र जापानिज कम्पनी लिङ्क एक्सको आइपिओ भर्नु भएको छ, उहाँहरूको लागि यो भिडियो। अगाडिको भिडियोमा मैले स्पेस एक्स र लिङ्क एक्सको आइपिओ कसरी भर्ने, बुक बिल्डिङ पछि हामीले प्रोस्पेक्टस पढ्नुपर्छ अनि त्यसलाई चेक गरेर ओके गर्नुपर्छ, त्यसपछि बल्ल हाम्रो आइपिओ भरिन्छ, हामी पार्टिसिपेट भइन्छ। यदि तपाईँहरूले प्रोस्पेक्टस पढ्नु भएको छैन, मतलब आइएसएफ गर्नु भएको छैन भने आइपिओ भरे पनि 100% पर्दैन है। सो आजको यस भिडियोमा म तपाईँहरूलाई त्यो कसरी गर्ने भनेर देखाउँछु है त। सो यो चाहिँ जापानमा आइपिओ कसरी भर्ने भन्ने भिडियोको सेकेन्ड पार्ट भन्दा फरक पर्दैन। अगाडिको पालि हामीले बुक बिल्डिङ गरेका थियौँ भने अब चाहिँ प्रोस्पेक्टस पढ्नुपर्छ, प्रोस्पेक्टस पढेर ओके गर्ने हो। स्पेस एक्सको पनि आइसकेको छ अनि लिङ्क एक्सको पनि आइसकेको छ। तपाईँहरूले यो गरिसकेपछि चाहिँ सबै आइपिओको लागि सबै रेडी भइसक्छ। अब जस्ट पैसा मात्रै जुम्बी गरे पुग्छ है। अब यो कसरी गर्ने स्टेप बाई स्टेप हेरौँ है त। म यो भिडियोमा दुइटैको देखाउँछु है त, स्पेस एक्स, लिङ्क एक्स दुइटैको। सबैभन्दा पहिला तपाईँहरूले आफ्नो राकुतेन सेक्युरिटिज अकाउन्ट ओपन गर्नु। ओपन गरिसकेपछि तल स्क्रोल गर्नु। स्क्रोल गरिसकेपछि तल स्पेस एक्सको यो आइपिओको यो आइकन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नु। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूको स्पेस एक्सको यो बुक बिल्डिङदेखि लिएर यो अगाडिको पालि पनि हामीले यो देखेको थियौँ, यो आउँछ होइन। यहाँ चाहिँ एउटा साइडमा एउटा अप्सन छ, त्यो भनेको खुवासिकु मिरु भनौँ न, डिटेलमा हेर्ने अप्सन छ, त्यसमा यो क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईँहरूको सबै डिटेलमा देखाउँछ। अनि तल चाहिँ यो प्रोस्पेक्टस हो है। यसलाई चाहिँ जापानिजमा मोकुरोन मिसो भनेर भन्छ होइन, मोकुरोन मिसो भनेर। यो चाहिँ तपाईँहरूले पढ्नुपर्छ है। अनि यो जुन चाहिँ रिड भइसकेको छ रातो चेक्लाको, यो चाहिँ एचुरान जुमी भनेर लेखेको छ। अब रातो टेक्लाको चाहिँ एचुरान जुमी, जुन चाहिँ तपाईँहरूले बुक बिल्डिङको बेलामा चाहिँ यो हेर्नु भएको थियो है। बुक बिल्डिङको बेलामा आएको अनि ओके गरेकोहरू चाहिँ एचुरान जुमी भनेर लेखेको छ। यो चाहिँ बुक बिल्डिङ पछि आएको, यसलाई चाहिँ क्लिक गर्ने, एचुरान सुरुमा क्लिक गर्ने, अनि त्यसपछि तपाईँहरूको त्यही पिडिएफ जस्तो यो चाहिँ हेरेर तल आइएसएफ गर्ने, अनि त्यसपछि ओके गर्ने। यति गरेपछि भयो। यसरी चाहिँ तपाईँको प्रोस्पेक्टस रिड भयो। यदि तपाईँहरूले प्रोस्पेक्टस रिड गर्नु भएको छैन भने तपाईँहरूको आइपिओ भरे पनि 100% पर्दैन क्या, त्यो पार्टिसिपेटै हुँदैन। अनि त्यसपछि तपाईँहरू यो इचिरानमा जान सक्नुहुन्छ। यो चाहिँ बुक बिल्डिङ हो तोरी खेसी भनेर लेखेको छ, त्यसमा चाहिँ क्लिक नगर्नु नि फेरि, त्यो भनेको क्यान्सल गरेको हो, त्यसमा चाहिँ क्लिक नगर्नु। यसरी चाहिँ इचिरानमा जानुभयो भने चाहिँ अब हाम्रो काम भयो। यसरी चाहिँ प्रोस्पेक्टस आउँछ अनि त्यसपछि त्यो पढ्नुपर्छ। अब स्पेस एक्सको चाहिँ हामीले पढियो, अब लिङ्क एक्सको हेरौँ है त। लिङ्क एक्सको पनि सजिलो छ। पहिला राकुतेन सेक्युरिटिजको त माथिको अप्सनमा क्लिक गर्नु, त्यसपछि अगाडिको फर्स्ट उसमा जान्छ तपाईँको, त्यसलाई तल तल स्क्रोल गरेर आइपिओ भएको थियौँ जानु, अनि त्यसपछि तल लिङ्क एक्स भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँहरूको त्यही अहिलेको जस्तो स्पेस एक्सको जस्तो आउँछ। यसमा पनि डिटेलमा, भ्यू इन डिटेलमा यो चाहिँ क्वासिकु मिरु, यसमा चाहिँ क्लिक गर्नु। त्यसपछि तल हेर्दै जानुभयो भने तपाईँले देख्नुहुन्छ टिक्लाको चाहिँ पढिसकेको हो एचुरान जुमी। यो दुईवटा टिक्लाको छैन नि, यो दुइटै एकैचोटि पढ्न मिल्छ क्या तल मातोमेते भनेर भनेको चाहिँ एउटा एउटा गरेर पनि भयो है। तर पढ्यो भने यता रातो रातो टिक लगाइन्छ है, त्यो चाहिँ याद गर्नु होला। अब सबै पढ्यो भने त स्क्रोल गर्ने अनि चेक गर्ने, ओके गर्ने। अब अर्को पनि तलसम्म स्क्रोल गर्ने अनि आइएसएफ गर्ने, अनि त्यसपछि यो पनि प्रोस्पेक्टस तपाईँले पढ्नुभयो। अब यो दुइटैको प्रोस्पेक्टस आयो। अब तपाईँको लास्ट दिन चाहिँ अब एक दुई दिन मात्रै बाँकी छ, त्यस कारण अब सायद अरू प्रोस्पेक्टसहरू आउँदैन। आइहाल्यो भने पनि म भिडियो बनाउँछु, सो फलो गर्न चाहिँ नबिर्सिनु होला पेजलाई। सो यो जसले गर्नु भएको छैन, यो जसले छुटाउनु भयो नि, अब अगाडिको बुक बिल्डिङ त गर्नुभयो, अब यो भिडियो जसले छुटाउनु भयो अथवा अर नजानेर यो जुन गर्नु भएको छैन नि, उहाँहरूको आइपिओ भरे जस्तो उहाँहरूलाई हुन्छ, तर 100% पर्दैन। सो त्यस कारण अरू भिडियोहरू पनि आउन सक्छ, अरू कुराहरू पनि आउन सक्छ। सो पेजलाई फलो गर्न चाहिँ नबिर्सिनु होला। अनि तपाईँहरूको साथी को कोले आइपिओ भर्नु भएको छ उहाँहरूलाई पनि यो सेयर गर्नु होला है त।